भाउजू, ल तपाईँले पो पिँढी बढार्दै हुनुहुन्छ?
के अरे? फेरि एकपटक भन्नुहोस् त।
के भन्ने भन्नुभएको?
खुब मजाले भाउजू भन्दै हुनुहुन्थ्यो त।
ए, मैले त झुक्किएर भनेछु, सरी है।
तपाईँले मलाई भाउजू भन्दा सजिलो लाग्छ भने भन्नुहोस्, केही फरक पर्दैन।
दाइ रिसाउलान् नि फेरि।
किन रिसाउने हो र तपाईँको दाइ?
किनकि दाइको दिमागमा मनमा त मधु नै मधु बसेकी छिन् रे।
अनि के भयो त? के यो संसारमा तपाईँले भाउजू भनेर बोलाउने एउटा मधु मात्र हो र?
भन्न त अरूलाई पनि भन्छु, तर तपाईँले यो घरमा काम गर्दै बसेको देख्दा मलाई त साँच्चै आफ्नै भाउजू जस्तै लाग्यो।
हो र भने ठिक छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। भने साथीहरू आखिरमा के हुँदैछ त यहाँनिर भने शिशिरले भने चाहिँ ज्ञानुलाई भाउजू भन्दाखेरि एकदमै खुसी, एकदमै मन परेको छ त्यो कुरो। तर के गर्नु साथीहरू, यो कुरो पक्कै पनि फेरि पनि बसन्तीले थाहा पायो भने उग्रपात मचाउँछन् साथीहरू। किन साथीहरू बसन्तीले ज्ञानुलाई आफ्नो एक असल साथीको रूपमा मात्र हेरेका छन्, जीवन साथीको रूपमा हेर्नै चाहनन्। जीवन साथीको रूपमा भने सबै मधुलाई नै सुम्पिसकेका छन्, तन मन वचन सबै चिज। साथीहरू एकैछिन सुरु गर्नुभन्दा अगाडि, भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सनु ल।
तपाईँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो। यसमा तपाईँको केही दोष छैन, बरु तपाईँको आँखाको दोष हुन सक्छ।
त्यही त, बसन्त आज मन्दिरमा जानुभएको रहेछ है।
अँ, मन्दिर जानुभएको छ। अब यसै गरी तपाईँको दाइले आफूले आफूलाई भुलाउँदै जानुभयो भने मनभित्रको बिछोडको पीडा पनि हल्का हुँदै जान्छ होला।
के को हल्का हुनु नि, झन् आलो घाउमा नुन चुप दलेको जस्तै हुन सक्छ। किनकि मेरो दाइ मन्दिर गएका होइनन्, मधुलाई भेट्न गएका हुन्। यो कुरा तपाईँलाई भने भने सायद तपाईँले बसन्ती दाइप्रति गर्नुभएको विश्वास
साथीहरू पक्कै पनि अहिले भने ज्ञानु भने धेरै ठुलो भ्रममा रहेका छन्। आखिरमा यता भने शिशिरलाई सबै कुरा थाहा छ बसन्ते कहाँ गएका हुन् भनेर। पक्कै पनि साथीहरू अब भने मधु अनि बसन्तीको फेरि पनि नयाँ सम्बन्ध जोडिने सम्भावना बढी रूपमा हामीले देख्न सकिन्छ। तर यता भने साथीहरू ज्ञानु एकदमै छक्का परिसकेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू?
टुट्न सक्छ। त्यसैले केही कुरा मन नलागी नलागी भए पनि झुट बोल्न बाध्य हुनु पर्दो रहेछ।
के भयो शिशिर बाबु, किन नबोल्नु भएको? कि मैले गल्ती बोलेर?
तपाईँले गल्ती केही बोल्नु भएको छैन, बरु तपाईँको सबै कुरा ठिक हो। अब दाइ पनि मन्दिरमा गएर भगवान्सँग गुनासो पोखेर मन हल्का गरेर फर्किन्छन् होला।
त्यही त, मान्छेलाई दुःख पर्दा मन्दिर गएर भगवानको शरणमा परेर आफ्नो सबै पीडाहरू पोख्यो भने मन हल्का हुन्छ भन्छन् क्यारे। अब तपाईँको दाइ
तर साथीहरू बसन्ते कहाँ मन्दिर गएका हुन् र साथीहरू? यता भने ज्ञानुले भने निकै ठुलो भ्रममा ज्ञानु परेका छन्। बसन्ते भने आफ्नो मधुसँग भेट गर्नका निम्ति गएका छन्। तर वास्तवमा भन्नु पर्दाखेरि साथीहरू यता भने ज्ञानु भने एकदमै ठुलो ठुलो भ्रममा परेका छन् त। आखिरमा भने साथीहरू के हुन्छ त अब यहाँनिर हेर्दै जाउँ।
पनि मन्दिरबाट फर्केपछि खुसी हुनुहुन्छ होला।
त्यही त,
बाबु, बरु केही काम थियो कि? मैले त कुरा गर्दा गर्दै सोध्नै बिर्सेछु।
काम त केही थिएन, बाले ज्ञानुलाई र बसन्तलाई लिएर आइजा भन्नुभएको थियो। दाइ त मन्दिर जानुभएको रहेछ, तपाईँ मात्रै भए पनि हिँड्नुहोस् न।
किन बोलाउनु भएछ त काकाले?
खै आज सबैजना भएर खेततिर जाने भन्दै हुनुहुन्थ्यो, हिँड्नुहोस् न त जाम।
घरमा आमा पनि हुनुहुन्न, यत्तिकै ढोका लाएर हिँड्न त नमिल्ने होला नि त।
केही हुन्न के, बरु तपाईँ र म भएर गोठमा गएर भैँसीलाई घाँस हालेर जाम, हुन्न र?
फेरि बसन्तेको आमा रिसाउने हो कि? यसै त हिजो बेलुकादेखि मसँग रिसाइरहनु भएको छ।
किन
साथीहरू, त्यस्तै काम गरिसकेपछि त रिसाउने त स्वाभाविक कुरो हो। तर पनि साथीहरू, अब भने ज्ञानुले पनि नराम्रो सोच गरेर गएका होइनन् हिजोबाट साथीहरू। आखिरमा भने के हुन्छ त त्यहाँनिर वास्तवमा भन्नुपर्दा साथीहरू, ज्ञानु भने एकदमै बसन्ते र मधुको लागि फोनमा कुरा गराइदिनु गएका हुन्। तर साथीहरू, त्यति बेलै बखतमा भने बसन्तेका आमाले टुप्लुक्कै देखेका हुन्छन्। र वास्तवमा भन्नुपर्दा साथीहरू, अब मधुको लागि कुरा गराइदिनुको लागि फोनमा गएका हुन्। अब भने ज्ञानुको गल्ती केही पनि थिएन साथीहरू। तर पनि अब के हुन्छ त साथीहरू, हेर्दै जाउँ अन्तिमसम्म।
रिसाउनु भएको नि तपाईँसँग ठुली आमा?
हिजो राति मधुले मेरो मोबाइलमा फोन गरेकी थिइन्। त्यसपछि बसन्तेसँग कुरा गराउनु पर्यो भनेर बसन्तेको ओछ्यानसम्म गएकी थिएँ। त्यसपछि एक्कासी आमाले देखेर केटा सुत्ने ओछ्यानमा राति राति केटी मान्छे के खान गइस् भनेर बेसरी रिसाउनु भएको थियो। अनि मलाई त कस्तो डर लाग्यो भने।
पहिला पहिलाको मान्छेहरू यस्तै हुन्छन् के भाउजू, बुझ्नै सक्दैनन् भने। बरु तपाईँले यो कुरामा
हुन त शिशिरको कुरा पनि एकदमै जायज कुरा हो साथीहरू। पहिलाका मान्छेहरू अलिकति सोझो, अलिकति पहिलाकै रीतिथितिमा चलेका हुन्थे भने अहिलेका मान्छे र पहिलाका मान्छेमा सोचाइमा पनि धेरै नै अन्तर पर्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ त साथीहरू? हुन त सबै मान्छे त होइन, तर कुनै मान्छे त्यस्तो पनि हामीले देख्न अनि भेट्न सकिन्छ। र शिशिरको कुरो पनि जायजै हो यतिको।
चित्त नदुखाउनु होला है।
चित्त दुखाकी भए त बिहानै सहर फर्किहाल्थे नि बाबु।
तपाईँ कति बुझ्ने हुनुहुन्छ। त्यसैले हिजो आज मेरो मनले त तपाईँ सहर नगएर बसन्त दाईसँग यही घरमै बसे हुन्थ्यो भन्छ, त्यो पनि सधैँभरिका लागि।
के थाहा, मेरो भाग्यमा सधैँ तपाईँको दाइसितै बसेर तपाईँको दाइको सधैँभरि ख्याल राख्न पो लेखेको छ कि?
भावीले यो कुरा तपाईँको निधारमा लेखेको भए त सायद म जति
साथीहरू, यता भने ज्ञानु पनि अब धेरै सपना देख्न थालिसकेका छन् बसन्तेसँग। तर यता भने उता भने मधु अनि बसन्ते भने एक अर्कामा भने भेटघाट भइसकेका छन् साथीहरू। अब भने पक्कै पनि अब यहाँनिर के हुन्छ त तिनजनाको साथीहरू, ती तिनजना छन् साथीहरू, बसन्ते एकजना, तर बसन्ते र मधु भने एक आपसमा यति धेरै मन पराउँछन्, माया गर्छन् साथीहरू। तर बिचमा भने फेरि पनि ज्ञानु आइसकेका छन्। ज्ञानु भने एकदम असल साथी मात्रै भइदिएको ठिक हुने। तपाईँलाई के लाग्छ साथीहरू?
खुसी कोही पनि हुँदैन थियो होला। बरु जाऊँ न हाम्रो घरतिर हिँड्नुहोस्, मलाई त बाले लिन पठाएर आएको।
हुन्छ, तर आज म खेतमा जाँदिनँ, अलि पछि जाउँला नि त। बरु आज एकपटक काकीलाई भेटेर फर्किन्छु नि, हुन्न?
हुन्छ, ढोका लगाउनुहोस् न त, जाम।
हस्।